Welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सब ठिक छ। आज चाहिँ मैले धेरै पछि भ्लग स्टार्ट गरेको छु होइन, सपोर्ट गरिदिनु होला। फेरि चाहिँ मैले फेरि पनि कमब्याक हान्दैछु, कमब्याक। ट्याक्क अहिले चाहिँ म यहाँ रुममा हो, मम्मी चाहिँ घर हुनुहुन्न, अहिले चाहिँ म मात्र हो। यत्तिकै भ्लग स्टार्ट हानेको थिएँ, कन्टेन्ट त छैन त्यही केही पनि, त्यही पनि हाने यसो बन्छ कि भनेर होइन, नबने पनि भोलि भोलि केही कन्टेन्ट निकालौँला भएछ भने त त्यसै यहाँ जोडेर बनाइन्छ। अहिले चाहिँ म रुममा हो, मम्मी चाहिँ काभ्रेतिर जानुभएको किनभने सामान ल्याउन भन्दै जानुभएको। अहिले चाहिँ एक्लै झेउला, छुट्टी खा नि त, इक्जाम दिएर भ्याइयो होइन। ट्याक्क मेरो चाहिँ रिजल्ट B+ आयो होइन, ए आउँछ भन्ने सोचेको थिएँ तर आएन होइन, मेरो साइन्स बिग्रेको थियो। अनि त्यही भएर अहिले चाहिँ ट्याक्क मैले यता ल्यापटप चलाउँदै बसिरहेको थिएँ झेउलाएर। अरू त के भन्नु ल। सो गाइजहरू, अहिले चाहिँ म यहाँ घरै छु होइन। आज चाहिँ हामी माउ जाने हो होइन, टक्क लाएर आज चाहिँ आमाको मुख हेर्ने दिन। मैले त घर मम्मीको हेरिहालेँ, मम्मीले फेरि आफ्नो आमाको हेर्न आउने जाम्ला भनेर मन नगएको धेरै भएको थियो, त्यही भएर जाने भनेर बसेँ। मम्मीले चाहिँ आज मैले केक दिने भनेको थिएँ, अब त्यहाँ त्यस्तै त्यस्तै भयो होइन, कुरो मिलेन, त्यही भएर चाहिँ अब केही न केही त दिनु पऱ्यो होइन। किटक्याटहरू किनेर भए पनि दिन्छु भन्ने मैले सोचिरहेको होइन। टक्क अहिले चाहिँ आमा अहिले जाने हो, अब गाडी आउँछ होला, कपडा सपडा त लाएन, ट्याक्क लाएर जाने हो है। ल अहिले चाहिँ म ट्याक्क रेडी भइसकेँ होइन, हातमा चार्जर छोपेको छु किनकि अब आइफोन त चार्जर टिकाउन, त्यही भएर झुला राख्नु पऱ्यो भनेर जान त लिएर जान परिहाल्यो होइन। त्यही भएर ट्याक्क गाडी आयो गाडीमा जाने, नत्र अब हिँड्दै जाने भयो भने जान पऱ्यो। अब के हुन्छ हेरौँ। हामी चाहिँ अहिले माला हिँडिसक्यौँ, मम्मी पनि यता हुनुहुन्छ, झोला बोक्दै हिँड्न 5 किलोको झोला होइन। टक्क लाएर गाडी आएपछि गाडीमा गइन्छ, नत्र हिँड्दै गइन्छ हामी है। यत्रो राम्रो गाडी खन्डु दुइटा। माला आयौँ ट्याक्सीमा, आमा उहाँ पुक्क बस्न हौ, मम्मी यता हुनुहुन्छ है। ट्याक्सीमा आयौँ हामी चाहिँ।
हिँड्दै हो।
होइन
ट्याक्सी गयो त उता।
मम्मीले चाहिँ यता आमालाई टिको लगाइदिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
मैले लगाइदिन्छु।
मम्मीले आमालाई दिने गिफ्ट अब यहाँ हेरौँ के छ। यता गिफ्ट मुख हेरेको गिफ्ट
छोपे।
हेर्नु त आमा के छ भित्र। अब यता फेरि आमाले मम्मीले लगाइदिँदै।
गइहाल्न पाइने अब अडिन्छन्
मम्मीको गिफ्ट त्यसमा त केही पनि नलाएर
उता।
हेर्ने साह्रै खोलेर।
खोलेर हेर्नुहोस् त के छ। तिमी फलफुल यता राख्नु त,
धति कति त फल।
निकाल्नुहोस् न त केही हुन्न। ए ल
लौ हेरेँ।
कस्तो रहेछ?
राम्रो।
ल ठिक छ। मलाई लगाइदियो हुनुहुन्छ आमाले।
मेरा नातिको 100 वर्ष आयु होस्।
पुरै यहीँ खसी। यता फेरि आमा दक्षिणा लिएर आउन है।
50 रुपियाँ। 50 रुपियाँ। 50 रुपियाँ छ।
ल ल केही हुन्न, चल्छ। यत्तिको बासी पुग्यो क्या मलाई एक महिनालाई। खोइदिँदै फेरि पनि है गाइजहरू, खानुस् खानुस् मजाले।
खानुस् खानुस् के।
चलाउँदैछु।
ल।
ल ठिक छ। सो गाइजहरू, आमाले 50 रुपियाँ भनेर अर्को 50 दिन आएछ यहाँ बिच्चा।
मम्मीले हेर्छु।
हामी चाहिँ 2-3 घन्टा मावला बसेर घर फर्किनलाई हिँड्दै हिँड्दै होइन, ट्याक्क लाएर चिया नास्ता खाएर हिँड्दै हिँड्दै जाने भनेर ट्याक्क लुखुर लुखुर गर्दै हामी चाहिँ हिँडिरहेछौँ। 4 कति बजिसक्यो, त्यही भएर सो गाइजहरू हामी चाहिँ अहिले हिँड्दै हिँड्दै चपारुखडा यता लायौँ। अहिले चाहिँ मैले आज मदर डेको दिन मम्मीको लागि सानो चिज भए पनि मैले लिएर आइदिएछु। अब मम्मीले अब गेस गर्न भन्छु, के भन्नुहुन्छ मम्मी? गेस गर्नु त ल।
चक्लेट।
अँ चक्लेट हो ल, के हो?
Dairy Milk.
नै
KitKat.
पुऱ्याउनु आयो हात। ल है मम्मी, ल मम्मीको Welcome.
Thank you. Thank you.
ल यति भए पनि ल्याइदिएँ, जति पैसा थियो त्यति ल्याइदिएँ मैले है। यही भए पनि है खुसी हुनुहुन्छ नि?
खुसी छु, खुसी छु।
ल, हामी चाहिँ घर पनि आइसक्यौँ होइन, घर आएर हातमुख धोइसकेँ। मम्मीले चाहिँ उहाँ पठालाई घाँस जुन्नाउ दिँदै हुनुहुन्छ। अब त्यही हो, आजको लागि यति नै। अर्को भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु एन्ड बाई बाई।